अब चाहिँ के होला त? अब त संसदमा पनि आवाज उठ्न थाल्यो।
नै अब अन्तिम अस्त्र भनेको पर्सामा हो। पर्सामा पनि हुने केही होइन, किनभने तथ्य प्रमाण यस्तो केही पनि देखिँदैन। आजको दिनसम्म तथ्य प्रमाण भइदिएको थिए भने रवि लामिछानेलाई धरौटीमा छुट्दैन थिए।
जनयुद्धको बेलामा नेपाली जनताका जिउ र धनमा हान्नेहरू र खुरुखुरु सहकारीको पैसा आफ्नो खातामा तान्नेहरूको बिचमा जुन खालको र्याङठ्याङ आज मिलेको देखियो, त्यो वास्तवमै रमाइलो छ।
सक्छौ भने, हिम्मत छ भने तथ्य र प्रमाणका आधारमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई कारवाही गर भनेर भनिरहेका छौँ त हामी। तर त्यही भन्ने हिम्मत तिनीहरूसँग छ, त्यो भन्ने हिम्मत छ। गिरिबन्धुको अनुसन्धान गर भन्न सक्ने तिनीहरूलाई हिम्मत छ। अहिले जसरी रवि लामिछानेलाई जुन ढङ्गबाट अनुसन्धान गरियो, जुन ढङ्गबाट चाहिँ उहाँलाई चाहिँ कारवाहीको प्रक्रियामा अथवा चाहिँ मुद्दाको अभियोजनको प्रक्रियाहरू अगाडि बढाइयो, जुन ढङ्गबाट अनुसन्धानका प्रक्रियाहरू अगाडि बढाइयो, त्यसै गरी काङ्ग्रेस र एमाले भित्र भएका अपराधी, राष्ट्रघाती र भ्रष्टाचारीहरूलाई चाहिँ कारवाहीको प्रक्रियामा अगाडि बढाउने हो भने सिङ्गो नेपाली काङ्ग्रेस भन्ने पार्टी हुँदैन, सिङ्गो नेकपा एमाले भन्ने पार्टी हुँदैन।
पपुलिजमको आडमा उदाएका पार्टीहरू जसरी आम आदमी पार्टी दिल्लीमा अस्तायो, त्यस्तै गरी रवि लामिछानेको पार्टी रासोपा पनि अब अस्ताउने फेजमा छ।
दिल्लीमा जे भएको छ त्यसकै परिदृश्यको आधारमा अब नेपालमा पनि वैकल्पिक शक्ति केन्द्रको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा खालको तिर हान्ने दुष्प्रयास गरिएको छ। उहाँलाई रवि लामिछानेको नाम नबजाइकन उहाँलाई निन्दा नलाग्ने भइसकेपछि ठ्याक्कै त्यही पाटोमा जानुभयो। जति आरोप प्रत्यारोप लगाए पनि 10 वर्ष जनयुद्ध र सिङ्गो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि जुन खालको आरोप लगाउँदै खोजिँदैछ, त्यसलाई गलत ढङ्गबाट भाष्य निर्माण गर्न खोजिँदैछ, त्यो गलत कुरा हो। हेर्नुहोस्, अब राष्ट्रिय स्वतन्त्र पार्टी पनि आम आदमी पार्टी जस्तै पत्ता साफ हुन्छ, बढारिन्छ भनेर एउटा मनोविज्ञान वैज्ञानिक रूपमा हुइम चलाउन खोजिरहेको छ। हिजो नेपाली काङ्ग्रेसका महामन्त्री द्वयहरू त्यसै गर्नुहुन्थ्यो र उहाँहरू आज पत्ता साफ हुनुभयो, संसदमा पनि मुख देखाउन लायक हुनु भएन। फेरि त्यही चाहिँ गगन पाराको होइन, त्यही त्यस्तै त्यस्तै खालको चाहिँ टिका टिप्पणी गर्ने, सामाजिक सञ्जालमा चाहिँ नकारात्मक सन्देश फैलाउने, वैकल्पिक राजनीतिक शक्ति केन्द्रलाई सिध्याउने दुष्प्रयासहरूको फलस्वरूप चाहिँ त्यो गरिएका टिका टिप्पणीहरू हुन्। यो अहिले मिडिया जो विधेयक आउन लागेको छ, सामाजिक सञ्जाललाई नियन्त्रण गर्ने ढङ्गबाट जुन आएको छ, यो नियमन होइन कि नियन्त्रण गर्ने र वाक स्वतन्त्रमाथि नै प्रहार गर्ने ढङ्गबाट जसरी आएको छ, यसलाई चाहिँ परिमार्जन गर्नुपर्छ भनेर काङ्ग्रेसकै नेताहरू, विभिन्न नेताहरू बोलिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी र आम आदमी पार्टी होइन बिचको चाहिँ तुलनात्मक रूपमा तुलना गरेर नेपाली जनतालाई दिग्भ्रमित बनाउने एउटा दुष्प्रयास हो यो। हिजो लामो समयदेखि सहकारी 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 भन्यो, सहकारी भएन। त्यसपछि अब सङ्गठित अपराधको कुराहरू हुन थाले, फेरि त्यहाँबाट पनि भएन, फेरि सम्पत्ति शुद्धिकरणका कुराहरू आए, त्यो पनि भएन। अब हुँदा हुँदा के आयो भने सामाजिक रूपमा जे जे घटना परिघटना घट्छन् त्यो परिघटनालाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीसँग दाज्ने र यस्तै हुन्छ नि त भनेर चाहिँ भाष्य निर्माण गर्न खोज्ने। राष्ट्रिय स्वतन्त्र पार्टीले नेपाली राजनीतिमा नेपाली मौलिकताको आधारमा विचार र सिद्धान्त निर्माण गर्न लागेको कारणले गर्दा उनीहरू चाहिँ स्याल हुइया गरेर चाहिँ होइन हुँकार गरिरहेका छन् कि राष्ट्रिय स्वतन्त्र पार्टीमा विचार छैन, सिद्धान्त छैन भनेर। विचार सिद्धान्त, उहाँहरूको विचार सिद्धान्तले आज देशलाई कहाँ पुर्यायो? उहाँहरूको विचार सिद्धान्तले आज नेपाली समाजलाई कहाँ पुर्यायो? नेपाली अर्थतन्त्रलाई कहाँ पुर्यायो? नेपाली युवाहरूको अवस्था कहाँ पुर्यायो? नेपाली समाजलाई कहाँ पुर्यायो? आज हेर्नुहोस् त, उहाँहरू निरङ्कुशतिर जानुभएको छ। उहाँहरू लोकतन्त्र, बहुलवादी लोकतन्त्रलाई अस्वीकार गर्ने ढङ्गबाट चाहिँ अगाडि बढिरहनु भएको छ।
पञ्चायतभन्दा पनि कडा भएन?
अहिलेको सरकार का नेतृत्वहरू मूलत अहिलेको लोकतान्त्रिक बहुलवादी लोकतान्त्रिक व्यवस्थालाई अन्त्य गर्नतिर लाग्दैछ। अहिले आएका जे जति विधेयकहरू छन् यो जनताको लागि होइन, नेताहरूको चाहिँ भ्रष्टहरूको संरक्षण गर्नको लागि आएको हो। किनभने सामाजिक सञ्जालमा त जनताले प्रश्न गर्ने भए, त्यो प्रश्नको जवाफ दिन नसकिसकेपछि उहाँहरूले चाहिँ त्यसलाई पनि नियन्त्रण गर्नुपर्छ। किनभने त्यो प्रश्नको जवाफ फेरि दिन नसक्दाखेरि त भोलि फेरि त उहाँहरूको लुटको साम्राज्य त अन्त्य हुन्छ भन्ने डरको कारणले गर्दा पनि यो विधेयक आएको देखिन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका युवा नेता साजन विश्वकर्माजी हाम्रो साथमा हुनुहुन्छ। साजनजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ साजन सर?
ठिक छु सर।
अब दिल्लीको चुनावमा
हजुर।
केजरीवालको पार्टी आम आदमी पार्टी बढारिएछ। उहाँहरूको चुनाव चिन्ह नै झाडु होइन, त्यही झाडुले बढारिएछ। त्यहाँ चाहिँ बीजेपीले तपाईँको 48 सिट र आम आदमी पार्टीले 22 सिट ल्याएको छ होइन। जस 10 वर्षसम्म शासन चलाएको आम आदमी पार्टी चाहिँ त्यहाँबाट बढालियो। अब दिल्लीमा आप बढारिएसँगै होइन, नेपालमा के भन्न थाल्यो भने पपुलिजमको आडमा उदाएका पार्टीहरू जसरी आम आदमी पार्टी दिल्लीमा अस्तायो, त्यस्तै गरी रवि लामिछानेको पार्टी रासोपा पनि अब अस्ताउने फेजमा छ भन्दैछन् कि सर?
अब यस्तो छ युवाजी, के छ भने अब यो जसरी राजनीतिक विश्लेषण अहिले प्रोपोगान्डाको रूपमा चाहिँ दिल्लीमा जे भएको छ त्यसकै परिदृश्यको आधारमा अब नेपालमा पनि वैकल्पिक शक्ति केन्द्रको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा खालको तिर हान्ने दुष्प्रयास गरिएको छ कि अब राष्ट्रिय स्वतन्त्र पार्टी पनि आम आदमी पार्टी जस्तै पत्ता साफ हुन्छ, बढारिन्छ भनेर एउटा मनोविज्ञान वैज्ञानिक रूपमा विङ चलाउन खोजिरहेको छ क्या। यो नियोजित रूपमा विभिन्न पत्रकारहरू र विभिन्न दलका शीर्ष नेताहरूको धेरैभन्दा धेरै फलोवर्स भएका पेजहरूबाट यो समाचार सम्प्रेषण गर्न थालेका छन्, ताकि अब राष्ट्रिय स्वतन्त्र पार्टी पनि दिल्लीमा जस्तै आम आदमी पार्टी जस्तै चाहिँ यो सकिन्छ भनेर चाहिँ मनोवैज्ञानिक रूपमा आक्रमण, यो पनि एउटा किसिमको आक्रमण हो कि यो।
हिजो हाम्रो पूर्व मन्त्री महेश बस्नेत दाजुले लेख्नु भएको थियो, इन्डियामा लामो समयदेखि पपुलिस्ट नारा दिएर दिल्लीको शासन सम्हालेको केजरीवाल र आम आदमी पार्टी पराजित हुन पुगेको छ। नेपालमा पनि पपुलिस्ट नारा दिएर उदाउँदै गरेको व्यक्ति र पार्टी हराउने कुरा निश्चितै छ। केजरीवालको उदय भ्रष्टाचारको मुद्दा र विलय इन्डियामा, नेपालमा रवि लामिछानेको उदय सहकारी ठगीको मुद्दा र विलय उस्तै उस्तै हुनेछ। बालेन र हर्केको कुरै नगरौँ भनेर लेख्नु भएको थियो। आज त डिलिट भइसकेको रहेछ। मैले धन्न यसलाई सेभ गरेर राखेको थिएँ। हुन त फेरि एआईको जमाना भन्दिनँ नि, बेर छैन होइन, तर उहाँले हिजो लेख्नु भएको उहाँकै अफिसियल एकाउन्टबाट यो सेयर भएको थियो। पछि अलिकति आलोचना भएपछि उहाँले सायद हटाउनु भयो यसलाई।
ओहो, होइन यस्तो छ, यो सबै कुरा के हो भने कसरी हुन्छ, कुनै पनि कुराबाट, कुनै पनि अस्त्रबाट, कुनै पनि शब्दबाट, कुनै पनि घटना परिघटनालाई चाहिँ सिँगै राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडिरहेका छन् क्या केही व्यक्तिहरू, केही पात्रहरू। हिजो नेपाली काङ्ग्रेसका महामन्त्री द्वयहरू त्यसै गर्नुहुन्थ्यो र उहाँहरू आज पत्ता साफ हुनुभयो, संसदमा पनि मुख देख्न लायक हुनु भएन होइन। अब एउटा चाहिँ फेरि चाहिँ भक्तपुरको चाहिँ गुन्डुमा बस्ने एउटा चाहिँ गुन्डा पृष्ठभूमिको केही साथीहरू फेरि त्यही चाहिँ गगन पाराको होइन, त्यही त्यस्तै त्यस्तै खालको चाहिँ टिका टिप्पणी गर्ने, सामाजिक सञ्जालमा चाहिँ नकारात्मक सन्देश फैलाउने, वैकल्पिक राजनीतिक शक्ति केन्द्रलाई सिध्याउने दुष्प्रयासहरूको फलस्वरूप चाहिँ त्यो गरिएका टिका टिप्पणीहरू हुन्।
होइन, मिडिया विधेयक आउँदैछ, जे पाए त्यही शब्द प्रयोग नगर्नुहोस् सर फेरि।
यो विषयवस्तु त त्यहाँको सुन न, होइन मैले त्यस्तो जे पाइ गरेको रियल कुरा हो, यो रियल कुरा, वास्तविक कुरा हो त, यो त सत्य तथ्य कुरा हो नि त।
होइन, अब अनि कहाँ गुन्डागर्दीको पृष्ठभूमि भन्न पाइयो र?
उहाँहरूले सुन्नु न, अब त्यो त मैले भन्ने कुरा हो भने जनताले भनिरहेका छन् नि, त्यो त जनताले भनेको कुरा हो नि, मैले भने होइन त्यो त जनताले भन्दैछन् त्यो त।
त्यही भएर त मिडिया विधेयक आउँदैछ त।
त्यही त सुन्नु न, यहाँ अब के छ भने अब मिडिया विधेयकका कुराहरू अब यो नियमन गर्ने भन्दा पनि यसलाई त नियन्त्रण गर्ने उद्देश्यबाट आएको देखिन्छ स्पष्ट रूपमा। स्वयं सत्ता पक्षकै दलका नेताहरू त्यसका विरुद्धमा बोलिरहेका छन् होइन, सत्तै पक्षकै विभिन्न नेताहरू चाहिँ यो अहिले मिडिया जो विधेयक आउन लागेको छ, सामाजिक सञ्जाललाई नियन्त्रण गर्ने ढङ्गबाट जुन आएको छ, यो नियमन होइन कि नियन्त्रण गर्ने र वाक स्वतन्त्रमाथि नै प्रहार गर्ने ढङ्गबाट जसरी आएको छ, यसलाई चाहिँ परिमार्जन गर्नुपर्छ भनेर काङ्ग्रेसकै नेताहरू, विभिन्न नेताहरू बोलिरहेका छन्।
सत्ता पक्षका को बोलेछ?
तर यद्यपि हामीले भन्न खोजेको कुरा के हो भने यो जे जति राष्ट्रिय स्वतन्त्र पार्टी र आम आदमी पार्टी होइन बिचको चाहिँ तुलनात्मक रूपमा तुलना गरेर नेपाली जनतालाई दिग्भ्रमित बनाउने एउटा दुष्प्रयास हो यो। यो दुष्प्रयास चाहिँ नेपाली जनताले बुझेका छन्, किनभने हिजो लामो समयदेखि सहकारी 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 भन्यो, सहकारी भएन, त्यसपछि अब सङ्गठित अपराधको कुराहरू हुन थाले, फेरि त्यहाँबाट पनि भएन, फेरि सम्पत्ति शुद्धिकरणका कुराहरू आए, त्यो पनि भएन। अब हुँदा हुँदा के आयो भने सामाजिक रूपमा जे जे घटना परिघटना घट्छन् त्यो परिघटनालाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीसँग दाज्ने र यस्तै हुन्छ नि त भनेर चाहिँ भाष्य निर्माण गर्न खोज्ने।
त्यति मात्रै हो र एमालेकै शङ्कर पोखरेलजीले के लेख्नु भएको छ भने मुलुकको विकास र समृद्धिको लागि बलियो राष्ट्रिय शक्ति आवश्यक पर्दछ भन्ने कुराको स्पष्ट सन्देश हो दिल्लीको जनताको जनादेश। नेपालको चुनौती बनेको राजनीतिक अस्थिरताको खेल अन्त्य गर्नका लागि धेरै दल होइन बलिया दल आवश्यक छ र त्यसका लागि राजनीतिक ध्रुवीकरणको दिशामा जानुपर्दछ भन्ने कुराको समेत विरोध गर्नेहरूका लागि दिल्लीको चुनावले केही न केही शिक्षा अवश्य दिएको होला। यद्यपि भारतीय राजनीतिमा केजरीवालले केही नयाँ गर्न खोजेका पनि हुन्, तर विचार सिद्धान्त बिनाको राजनीतिको आयु लामो हुँदैन भन्ने कुराको हेक्का उनलाई अवश्य भएको हुनुपर्दछ भन्नुभएको छ। अब तपाईँहरूको पार्टीको पनि विचार सिद्धान्त छैन भन्छन् नि त।
अब विचार सिद्धान्त राष्ट्रिय स्वतन्त्र पार्टीमा विचार सिद्धान्त छैन भन्नेहरूले त हाम्रो पार्टीको विधान हेरेको रहन्छ भन्ने कुरा बुझ्नु पर्यो। पार्टी स्पष्ट छ, हेर्नुहोस्, हाम्रो पार्टी विचारमा सिद्धान्तमा स्पष्ट छ। यद्यपि त्यसलाई चाहिँ परिष्कृत गर्ने, त्यसलाई चाहिँ मलजल गर्ने र विचारमा स्पष्टता दिने हैन, र सङ्गठनलाई चुस्त बनाउने त्यो काम चाहिँ राष्ट्रिय महाधिवेशनबाट गर्छ। र राष्ट्रिय महाधिवेशनसम्म हामी पहिलो चरणको राष्ट्रिय महाधिवेशनमा पुगिसकेको अवस्था होइन। पार्टी सङ्क्रमणकालीन अवस्थामा छ र अहिले मान्छेले जसरी भनिरहेका छन् पार्टीको राष्ट्रिय स्वतन्त्र पार्टीको विचार छैन, सिद्धान्त छैन। राष्ट्रिय स्वतन्त्र पार्टी त विचारहरूको नि विचार भएको पार्टी हो, किनभने अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा विभिन्न विचारहरू छन्, त्यो विचारहरूलाई सङ्केन्द्रित गर्दै राष्ट्रिय महाधिवेशनले एउटा महान विचार प्रदान गर्नेछ। त्यो विचार, त्यो सिद्धान्त नेपालको माटोमा प्रादुर्भाव भएको विचार हुनेछ। त्यस कारणले गर्दा अहिले यिनीहरू चाहिँ के हो भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले नेपाली राजनीतिमा नेपाली मौलिकताको आधारमा विचार र सिद्धान्त निर्माण गर्न लागेको कारणले गर्दा उनीहरू चाहिँ स्याल हुइया गरेर चाहिँ हैन हुँकार गरिरहेका छन् कि राष्ट्रिय स्वतन्त्र पार्टीमा विचार छैन, सिद्धान्त छैन भनेर। विचार सिद्धान्त, उहाँहरूको विचार सिद्धान्तले आज देशलाई कहाँ पुर्यायो? उहाँहरूको विचार सिद्धान्तले आज नेपाली समाजलाई कहाँ पुर्यायो? नेपाली अर्थतन्त्रलाई कहाँ पुर्यायो? नेपाली युवाहरूको अवस्था कहाँ पुर्यायो? नेपाली समाजलाई कहाँ पुर्यायो आज हेर्नुहोस् त। भनेको मतलब के हो भने उहाँहरू चाहिँ विदेशी विचारबाट हैन, विदेशी सिद्धान्तबाट नेपालमा लाद्न खोज्नुभयो, तर नेपालको मौलिकता र नेपालको माटोमा सुहाउँदो प्रादुर्भाव गरेको नयाँ वैकल्पिक राजनीतिक शक्ति केन्द्रले एउटा नयाँ ढङ्गले नयाँ विचार ल्याउन एउटा जुन प्रयास गरिरहेको छ, त्यो प्रयासलाई चाहिँ उहाँले निमिट्यान्न पार्न खोज्नुभएको छ। उहाँहरू निरङ्कुशतिर जानुभएको छ। उहाँहरू लोकतन्त्र, बहुलवादी लोकतन्त्रलाई अस्वीकार गर्ने ढङ्गबाट चाहिँ अगाडि बढिरहनु भएको छ कि वैकल्पिक शक्ति केन्द्रहरू नयाँ आएको एउटा चाहिँ शक्तिहरूलाई चाहिँ निस्तेज गर्ने, ती शक्तिहरूलाई चाहिँ निमिट्यान्न पार्ने, ती शक्तिहरूलाई चाहिँ सिध्याउने दुष्प्रयास स्वरूप उहाँहरू चाहिँ नयाँ ढङ्गले अब यो चाहिँ ध्रुवीकरणका कुराहरू ल्याएर हैन अगाडि बढिरहनु भएको छ। यसले के देखाउँछ भन्दाखेरि ससाना दलहरू, हाम्रो नेपाली समाज विभिन्न विचार सिद्धान्त बहुलवादी समाज छ नि त। त्यस कारण यो बहुलवादी समाज र बहुलवादी लोकतन्त्रलाई अस्वीकारतिर गर्नेतिर उहाँहरू अगाडि बढिरहनु भएको छ भन्ने कुरा उहाँहरूको पछिल्लो अभिव्यक्ति र पछिल्लो गतिविधिले चाहिँ स्पष्ट पारेको देखिन्छ। हेर्नुहोस्।
टिकटक पनि सामाजिक सञ्जाल हो नि है?
हो।
अघि तपाईँ आउने बित्तिकै इन्ट्रेस्टिङ कुरा भन्नुभयो क्या, म टिकटकमा चाहिँ जिम सम्बन्धी, जिममा गरिने एक्सर्साइजहरू सम्बन्धी भिडियो हेर्दै थिएँ।
हजुर।
तपाईँले इन्ट्रेस्टिङ कुरा के भन्नुभयो भने जबदेखि म जिम जान थालेँ टिकटकमा यस्तै यस्तै भिडियो आउँछ भन्नुभयो। वास्तवमा भन्यो भने त्यो एउटा कोइन्सिडेन्स होइन क्या। तपाईँको र हाम्रो हातमा भएको स्मार्टफोनको मोबाइल र क्यामेरा गुगलले जति बेला चाहन्छ त्यति बेला प्रयोग गर्न सक्छ। तपाईँलाई थाहा छ त्यो कुरा?
हो हो हो।
हामीले के बोलिरहेका छौँ त्यो कुरा सुन्न पनि सक्छ गुगलले चाह्यो भने, किनभने यसको सफ्टवेयर, यो रन हुने मुख्य सफ्टवेयर नै तपाईँको गुगलले नै बनाउँछ, जसलाई एन्ड्रोइड भनिन्छ।
हो गुगल एकदम हो हो
र त्यो क्यामेरा पनि उसले जति बेला मन लाग्यो त्यति बेला प्रयोग गर्न पाउँछ। मलाई यो कुरा थाहा थिएन सर, होइन? यो कुरा त अलिअलि थाहा थियो, तर यति धेरै स्निकिङ गर्छ भन्ने कुरा त थाहा थिएन क्या। अनि नेपालको सन्दर्भमा पनि हामीले गुगल म्याप चलाउँछौँ कहिलेकाहीँ, तपाईँलाई याद होला होइन? गुगल म्याप चलाउँदाखेरि ट्राफिकहरू काहीँ काहीँ कन्जेसन भएको होइन, अलिकति ट्राफिकहरू चाहिँ बढी हेभी ट्राफिक भएको ठाउँमा चाहिँ रेड एरिया, रेड जोन देखाउँछ होइन।
देखाउँछ।
त्यो कसरी देखाउँछ भनेर मैले एआईलाई नै सोधेँ। अनि एआईले के भन्यो भने हाम्रो सेलुलर डेटा चाहिँ गुगलले एभ्री टाइम मोनिटरिङ गरिरहेको हुन्छ र जहाँ जहाँ सेलफोनहरूको कन्जेसन हुन्छ नि त, जति धेरै मोबाइलहरू त्यहाँ भए होइन, त्यस पछाडि त्यहाँ चाहिँ रेड जोन देखाउँछ भन्ने कुरा पो सुने।
ओके
त्यो मैले भनेको होइन, एआईले नै भनेको, च्याट जिपिटीले भनेको होइन।
हो हो
भनेपछि हाम्रो मोबाइल डेटा, हाम्रो मोबाइल लोकेसन, हाम्रो तपाईँको अडियो, हाम्रो भिडियो गुगलले जति बेला चाह्यो त्यति बेला प्रयोग गर्न सक्छ। अनि अघि तपाईँले भनेको टिकटकले जुन यस्ता खालको भिडियोहरू मात्रै देखाउँछ भन्नुभयो नि, एक्चुअली प्रधानमन्त्रीले पनि भन्नुभएको थियो टिकटक फोहोरी भयो, हेर्नै नसकिने भयो भन्छ क्या। टिकटकमा तपाईँले एउटा भिडियोमा कुनै अलिकति मन लगाएर लामो समय हेर्नुभयो भने टिकटकले रेकमेन्ड के गर्छ भने उनीहरूको चाहिँ युजर त्यो बिहेभियर पनि उनीहरूले नोटिस गर्छ र उनीहरूले युजर डेटा पनि सायद गुगलसँग किन्छ अथवा अरूसँग किन्छ, उनीहरूले युजर डेटा पनि चाहिँ हेरेर हामीलाई त्यस्तै त्यस्तै भिडियोहरू बढी टाइम चाहिँ टिकटकमा बिताउन सक्ने खालको भिडियोहरू रेकमेन्ड गर्छ।
हो हो
Not only TikTok, तपाईँको फेसबुक, इन्स्टा होइन, ट्विटरको चाहिँ थाहा छ नि, तर फेसबुक, इन्स्टा सबैले त्यही गर्छ क्या।
हो।
अनि अहिले आएको सामाजिक सञ्जाल नियन्त्रण विधेयक तपाईँले भन्नुभयो, यो नियन्त्रण नियमन होइन, नियन्त्रण गर्नको लागि आएको विधेयक भन्नुभयो होइन, त्यसमा यो कुरा चाहिँ मेन्सन भएको कहीँ पनि देखेन। हाम्रो युजर डेटा प्राइभेसी, हाम्रो लोकेसन प्राइभेसी, लोकेसन हिस्ट्री यिनीहरूको कति प्रयोग गर्न पाउने, हाम्रो डेटाहरू चाहिँ सामाजिक सञ्जालले कति लिन पाउने होइन, हामीलाई कस्तो कस्तो कुराहरू चाहिँ यिनीहरूले रेकमेन्ड गर्न पाउने, त्यो बारे खोइ त सर, यिनीहरूको मथिङ्गलमा त्यो चाहिँ छिर्दैन है।
होइन, अब यो मैले बुझेँ सर, यो ढङ्गबाट राज्यले सोच्नु, तपाईँले जुन ढङ्गबाट अहिले प्रस्तुतिकरण गर्नुभयो नि यो विषयलाई, यो ढङ्गबाट सोच्ने हाम्रो राज्यको त्यस्तो खालको चाहिँ विद्वान कहाँ छन् र यहाँ?
मैले भने बुझ्नुभयो? अनि यत्रो धेरै त्यहाँ
यहाँ त अहिले के देखेको छ भने राज्यका विरुद्धमा लेखिएका कुराहरू, राज्यका विरुद्धमा गरिएका कुराहरू, राज्यको विरुद्धमा चाहिँ गरिएका चाहिँ सकारात्मक टिप्पणीहरू पनि होइन, आलोचनाहरू पनि सहन नसकेर ल्याएको, नियन्त्रण गर्न ल्याएको विधेयक हो नि त यो।
डेन्जरस कुन चाहिँ नि हो त?
यो त अहिले त के देखिन्छ भने तपाईँको
एउटा युजरको लागि कोही सेक्स गरिरहेको होला, उसको भिडियो अटोमेटिकली खिचिएला अथवा उसको अडियो रेकर्ड होला, त्यो गुगलले जति बेला मन लाग्यो त्यति बेला प्रयोग गर्न पाउला, अथवा गुगललाई ह्याक गरेर अरू कसैले चाहिँ त्यो प्रयोग गर्ला, अथवा कुनै इम्पोर्टेन्ट नेताहरूको चाहिँ तपाईँको कुराहरू चाहिँ कुनै एप्लिकेसनले चाहिँ रेकर्ड गरिरहेको होला, त्यसलाई अरू थर्ड पार्टीले ह्याक गरेर त्यो एक्सपोज गरिदिएला होइन।
हो हो
नियमन गर्नुपर्ने डेन्जरस पाटो यो हो कि होइन, सामाजिक सञ्जालको टेक्निकल पाटो यो हो कि हाम्रो लोकेसनल हिस्ट्री, एउटा नेता हिजो कहाँ गएको थियो, अर्को कहाँ गएको थियो, त्यो सबै डेटा त यो स्मार्टफोन जो हामी बोक्छौँ नि त्यसको हरेक ठाउँको लोकेसन, हरेक ठाउँको डेटा होइन, सबै हिस्ट्री यसमा हुन्छ कि।
हो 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 हो।
हामीले नियमन गर्नुपर्ने त्यसमा हो कि हाम्रो युजर डेटा प्राइभेसीमा कति खालको चाहिँ हामी लचकता हुने, कति खालको चाहिँ हामी कठोर हुने भन्ने विषय हो कि कसले सामाजिक सञ्जालमा के लेख्छ, नेता विरुद्ध के लेख्छ, कसले कुन ट्रोल बनाउँछ, कुन मिम बनाउँछ, कसले कुन नाम प्रयोग गरेर, छद्मनाम प्रयोग गरेर के लेख्छ भन्ने विषय हो। अलिक फरक एङ्गलले सोच्नुपर्ने होइन भने।
अब यो एकदम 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 यो अहिले इन्फर्मेसन टेक्नोलोजीको जमानामा तपाईँले भने जस्तै जुन ढङ्गबाट तपाईँले विश्लेषण गर्नुभएको छ, सोच्नु भएको छ, राज्यले त्यसरी सोच्न सकेको अवस्था छैन। किनभने अहिले राज्यले जुन खालको विधेयक ल्याएको छ, यो विधेयकलाई हेर्ने हो भने पनि विशुद्ध रूपमा राज्य विरुद्धमा हुन सक्ने सम्भावित के भन्छ त्यसलाई जोखिमहरू छ नि, त्यसलाई न्यूनीकरण गर्ने र त्यसलाई नियन्त्रण गर्ने हिसाबले मात्र यो अध्यादेश ल्याएको देखिन्छ। तर यसले के देखाउँछ भन्दाखेरि वास्तवमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई कसरी सेक्युरिटी दिने, त्यसलाई कसरी सुरक्षा दिने, त्यसलाई चाहिँ कसरी चाहिँ व्यवस्थित बनाउने, त्यसलाई कसरी मर्यादित बनाउने र त्यसलाई कसरी पारदर्शी बनाउने र त्यसलाई कसरी जवाफदेही बनाउने भन्ने पक्षबाट आएको देखिँदैन। त्यस कारण यो अहिले तपाईँले जे विषय उठान गर्नुभयो यो विषय गम्भीर विषय हो हेर्नुहोस्, तर राज्यले त्यसरी त्यो ढङ्गबाट त्यो उचाइबाट सोच्न सकेको अवस्था छैन होइन।
तपाईँहरूको पार्टीमा त अलिक पढे लेखेको सांसदहरू हुनुहुन्छ होइन, यस्तो विषयमा पनि त्यो मिडिया विधेयक यदि संसदमा दर्ता भयो होइन, आज त राष्ट्रिय सभामा दर्ता भइसकेको छ, त्यहाँ दर्ता भएर उहाँहरूले बोल्ने मौका पाउनुभयो भने हामीले ध्यान दिनुपर्ने कुराहरू युजर प्राइभेसी होइन, युजर डेटा प्राइभेसीमा हो कि होइन, यी यस्ता कुराहरू जुन चाहिँ तपाईँको हाम्रो अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने मनासाइले आएका कुराहरू छन्, यी हुन् भनेर पनि अलिकति बोल्न लगाइदिनुहोस् न।
हजुर, एकदम एकदम तपाईँले अहिले दिनुभएको सल्लाह सुझाव म सम्बन्धित चाहिँ हाम्रा मान्यज्यूहरूलाई म त्यो जानकारी आजै गराउँछु।
इभन फेसबुक, टिकटक, गुगल होइन, तपाईँको सबै एआईहरू सबैले हाम्रो डाटा चाहिँ चोरिरहेको हुन्छ।
हो हो हो
हाम्रो बिहेभियर, हाम्रो स्मार्टफोनमा हामीले गर्ने बिहेभियर, हाम्रो ब्याङ्क हिस्ट्री, हामीले कहाँ पे गर्छौँ, के खान्छौँ, कहाँ बस्छौँ, कहाँ तिर्छौँ, त्यो सबै कुराहरू उनीहरूले लिइरहेको हुन्छ।
लिए एकदम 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 उनीहरूको सबै कुरा हाम्रो एभ्री एक्टिभिटिजमा चाहिँ उनीहरू चाहिँ अपडेट भइरहेको हुन्छन्। हाम्रो फ्यामिलीभन्दा पनि बढी उनीहरू चाहिँ एक्टिभिटिज हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले जुन त्यो भर्खरै अलिकति फिल भयो क्या मलाई होइन।
बरु हाम्रो परिवारलाई बरु हामी कहाँ जान्छौँ थाहा हुँदैन, तर यो मोबाइललाई भन्दा पनि फेसबुकलाई हामी कहाँ जान्छौँ थाहा हुन्छ, टिकटकलाई हामी कहाँ गइरहेछौँ थाहा हुन्छ।
बरु हाम्रो परिवारलाई थाहा हुँदैन तर त्यो मोबाइललाई थाहा हुँदो रहेछ क्या होइन, कहाँ थाहा हुन्छ रहेछ क्या हामीले के सोचिरहेछौँ, कहाँ बसिरहेछौँ, के गर्न खोज्दैछौँ र हामीले भोलि भविष्यमा के प्लानिङ गर्दैछौँ भन्ने शुद्ध कुरा पनि मोबाइलले चाहिँ त्यसलाई चाहिँ त्यो के भन्छ वाच गरिरहेको हुँदो रहेछ क्या।
नत्र भने तपाईँले टिकटकमा त जिम सम्बन्धी भिडियो हेर्नु भएको थिएन होला, तर तपाईँ जिम जानुभयो, त्यहाँ कुराकानी भयो, तपाईँले एक्सर्साइज गर्नुभयो र त्यो अडियो रेकर्डबाट उनीहरूले के जस्टिफाई, के डिफाइन गर्छन् भने यो मान्छेले जिम गइरहेछ, ऊ एक्सर्साइजमा इन्ट्रेस्टेड छ, त्यस पछाडि तपाईँलाई एक्सर्साइज सम्बन्धी भिडियोहरू रेकमेन्ड गर्छ।
छैन सर, हो हो गरिरहेछ, इन्ट्रेस्टेड छ, रेकमेन्ड गर्छ एकदम एकदम। हो हो
भनेपछि हाम्रो प्राइभेसी खोइ त, हामीले मथिङ्गल लगाउनु पर्ने कुरा त यता होइन र।
होइन, यो त एकदमै सही कुरा भयो। त्यसले यसले गर्दा चाहिँ के देखिन्छ भने हाम्रा एभ्री एक्टिभिटिज र हामीले गर्ने हरेक सोचहरू क्या, सिङ्गो सोच, यो त हामी त इन्डिभिजुअल भयो नि त, भनेपछि इन्डिभिजुअल सबै कहाँ सिङ्गो देशकै विचार क्या, इन्डिभिजुअल सबै व्यक्तिहरूको चाहिँ नियन्त्रण नियमन कसले गरिरहेको छ भन्दाखेरि इन्फर्मेसन टेक्नोलोजीले तपाईँले चाहिँ फेसबुकले, टिकटकले लगायतका विभिन्न चाहिँ होइन, एप्पलले त झन् तपाईँको चाहिँ पुरै त्यसले त एप्पलले त झन् डेन्जर छ नि त्यो त होइन।
एप्पलले गरिरहेको छ, एन्ड्रोइडको एन्ड्रोइडले गरिरहेको छ।
त्यसमा चाहिँ तपाईँको इच एन्ड एभ्री कुराहरू चाहिँ त्यसले स्टोर गर्ने रहेछ। अब यसले यतिसम्म भन्दो रहेछ कि यसले के सोध्दैछ, अब यसले के गर्न खोज्दैछ भन्ने कुरा सुद्धा त्यसले चाहिँ फ्युचरमा हुने कुरा सुद्धा चाहिँ त्यसले चाहिँ त्यसलाई के भन्छ एनालाइसिस होइन, एनालाइसिस मूल्याङ्कन गरिरहँदो रहेछ क्या त्यसले, एनालाइसिस अब यो चाहिँ यस्तो गर्दैछ, यसले यो गर्न खोज्दैछ भनेपछि यस्तो यस्तो कुराहरूमा चाहिँ तपाईँले भने जस्तै मिडिया विधेयक चाहिँ यी विषयहरूलाई चाहिँ जो सुरक्षाका कुराहरू, राष्ट्रिय सुरक्षाका विषयहरू पनि जोडेको छ नि यहाँ त, होइन।
त्यही त 21st सेन्चुरीमा होइन, अब त्यो पनि आजको युगमा भनौँ न, एआईको युगमा ल्याएको मिडिया विधेयकमा के लेखेको छ भने छद्म नाम प्रयोग गरेर चाहिँ खोल्न नहुने। एकदम हो, तपाईँको सामाजिक सञ्जालहरू नेपालमा दर्ता हुनुपर्छ, डुएल ट्याक्स ट्रिटी चाहिँ हामीले गर्नुपर्छ, अमेरिकासँग गर्नुपर्छ कि अरू देशहरूसँग गर्नुपर्छ कि होइन। हामी यहाँ बसेर काम गर्ने मान्छेले डुएल ट्याक्स तिरिरहेका छौँ, त्यो विषयमा ट्रिटी हुनुपर्छ, उनीहरूलाई नियमन गर्नुपर्छ।
हो,
कुनै पनि तपाईँको अपराध गरेका छन्, साइबर बुलिङ गरेका छन्, सेक्सटोर्सन गरेका छन्, एक्सटोर्सन गरेका छन् होइन, तपाईँको ग्याम्बलिङ बेटिङ साइटहरू खुलेआम चलिरहेछ होइन, चलिरहेछन्, ती विषयमा त्यो जसले चाहिँ त्यसलाई चाहिँ स्पोन्सर गरेका छन् अथवा एडभर्टिजमेन्ट गरेका छन्, ती सोसियल साइट्सहरू रेस्पोन्सिबल हुनुपर्छ, राज्यको कानुन राज्यको परिधिभित्र तिनीहरू आउनुपर्छ।
बेटिङ साइट छन् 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 छन्
तर सामाजिक सञ्जाल नियन्त्रण नियमन गर्ने नाममा नि जुन हाम्रो युजर प्राइभेसी डेटा चाहिँ मोस्ट भ्यालुएबल हो कि अब कसले के बोल्छ, नेतालाई होच्याउँछ कि होइन, छद्म नाम प्रयोग गरेर राज्य विरुद्ध लेख्छ कि अथवा सरकार विरुद्ध लेख्छ कि, यो त हेर्नुहोस् त, तपाईँलाई थाहा छ मदन भण्डारीले पनि छद्मनाम प्रयोग गरेर पञ्चायतको बेलामा आर्टिकल लेख्नुहुन्थ्यो अरे कि।
हो
रविन्द्र मिश्रले त मनोज चौधरीको नामबाट उहाँले आर्टिकल लेख्नुहुन्थ्यो।
हो हो, प्रचण्डले पनि लेख्थे हो।
अब यो त पञ्चायतभन्दा पनि कडा भएन।
अब यो मैले अघि पनि भने सिङ्गो अहिलेको सरकार का नेतृत्वहरू मूलत अहिलेको लोकतान्त्रिक बहुलवादी लोकतान्त्रिक व्यवस्थालाई अन्त्य गर्नतिर लाग्दैछ। उहाँहरू निरङ्कुश तन्त्रतिर लाग्दै हुनुहुन्छ र उहाँहरू जनताको वाक स्वतन्त्रतामाथि हनन गर्दै खोज्दै हुनुहुन्छ र सिङ्गो उहाँहरू के भने अभिव्यक्ति स्वतन्त्रताको विरुद्धमा, जनताको विरुद्धमा लागिरहनु भएको छ। त्यस कारणले गर्दा अहिले आएका जे जति विधेयकहरू छन् यो जनताको लागि होइन, नेताहरूको चाहिँ भ्रष्टहरूको संरक्षण गर्नका लागि आएको हो। किनभने सामाजिक सञ्जालमा त जनताले प्रश्न गर्ने भए, त्यो प्रश्नको जवाफ दिन नसकिसकेपछि उहाँहरूले चाहिँ त्यसलाई पनि नियन्त्रण गर्नुपर्छ। किनभने त्यो प्रश्नको जवाफ फेरि दिन नसक्दाखेरि त भोलि त उहाँहरूको लुटको साम्राज्य त अन्त्य हुन्छ भन्ने डरको कारणले गर्दा पनि यो विधेयक आएको देखिन्छ। त्यस कारणले यो विधेयकका विरुद्धमा राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा सशक्त यसको चाहिँ प्रतिरोध गर्छ र यसलाई चाहिँ हामी त्यतिकै सहर्ष पास हुन नदिनको निमित्त चाहिँ हामी एउटा किसिमले अगाडि बढ्नेछौँ। हेर्नुहोस्,
फेरि तपाईँहरूको पार्टीको पूर्व महामन्त्रीज्यू पनि फेरि कति अचम्मको हुनुहुँदो रहेछ क्या सुरु सुरुमा त होइन, अलिक बढी उहाँमाथि बिचरा अन्याय नै भएको हो कि जस्तो पनि लागेको थियो होइन। उहाँले हिजो के लेख्नुभयो भने मिसगाइडेड नेपाल होइन, अनि के के पो हो उहाँहरूको इनडेप्थ स्टोरी लगायत विभिन्न 4-5 वटा मिडियाहरू उहाँहरूले चलाउनुहुन्छ, एकदमै राम्रो चाहिँ रिसर्च आर्टिकलहरू उहाँहरूले प्रकाशित गर्नुहुन्छ होइन। उहाँहरूको बारेमा के लेख्नु भएको छ भने यी युवा साथीहरूले कुतर्क गरेर सामाजिक सञ्जाल सम्बन्धी विधेयकप्रति अफवाह र भ्रम फैलाइरहेका छन्, केवल आफ्नो भ्युजका लागि नाजायज तर्क गरेर समाजमा अनावश्यक प्रोपोगान्डा फैलाइरहेका छन्। कथम कदाचित यी साथीहरूले बोलेको कुरा सत्य मान्ने हो भने पनि विधेयक पारित हुने बित्तिकै सर्वोच्च अदालतमा विधेयकका ती दफा विरुद्ध मुद्दा हाल्ने बित्तिकै ती सबै दफा खारेज हुन्छन्। धेरै हल्ला गर्नुपर्ने विषय होइन। नेपालको संविधानले नेपाली जनताको स्वतन्त्रतालाई संरक्षण गरेको छ। अफवाह नफैलाऊ साथीहरू, झुट र भ्रमको खेती गरेर कसैको गोटी नबन्नुहोस् भन्नुभएको छ कि मुकुल ढकालले।
अब यस्तो छ, मुकुलजीको चाहिँ के छ भने अहिले पछिल्लो चरणमा कहाँ के गर्ने, कसो गर्ने, के बोल्ने, कसरी आफू मात्रै सस्तो लोकप्रियतामा रमाउन खोज्ने त्यो भएको भएर
होइन, त्यो भन्दा पनि उहाँ त एमालेको प्रवक्ता जसरी बोल्न थाल्नु भएछ, के भएको यो?
हो त। अहिले ठ्याक्कै उहाँ छ नि, अहिले ठ्याक्कै एमालेको ठ्याक्कै लाइनमा हुनुहुन्छ कि उहाँ दोस्रो चाहिँ महेश बस्नेतजी हो क्या, उहाँ दोस्रो महेश बस्नेतजी हो, उहाँ महेश बस्नेतजी हो।
दोस्रो महेश बस्नेत चाहिँ मुकुल ढकाल बन्दैछन्।
किनभने महेश बस्नेतले राष्ट्रिय स्वतन्त्र पार्टीका विरुद्धमा विभिन्न प्रचार प्रसार र विभिन्न चाहिँ कुतर्क र विभिन्न चाहिँ मिडियाबाजीहरू गर्दै आइरहनु भएको छ होइन। हुँदा हुँदा त यतिसम्म कि रवि लामिछानेका नाम फेसबुक स्ट्याटसमा लेखिएन भने निन्द्रा नलाग्ने भइसकेको अवस्था छ। राति 11 बजे, राति 10 बजे, राति 9 बजे चाहिँ उहाँको एउटा न एउटा होइन, एउटा न एउटा चाहिँ रविका विरुद्धमा र राष्ट्रिय स्वतन्त्र पार्टीका विरुद्धमा केही न केही सम्प्रेषण गरिरहनुहुन्छ। भनेको मतलब के हो भने ठ्याक्कै त्यसकै दोस्रो लाइन चाहिँ के हो भने मुकुल ढकाल हो कि उहाँलाई पनि निन्द्रा लाग्दैन। हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीका विरुद्धमा नलेखुन्जेलसम्म होइन, नलेखुन्जेलसम्म उहाँलाई निन्द्रा लाग्दैन। हेर्नुहोस्, उहाँ पनि त्यही, त्यस कारण दोस्रो चाहिँ महेश बस्नेत हो। किन जबकि महेश बस्नेतसँग भेटेर आइसकेपछि सिधा उहाँ चाहिँ दोस्रो महेश बस्नेत बनिसक्नु भएको छ र उहाँको अभिव्यक्ति, उहाँका लेखाइ, उहाँका चाहिँ पोस्टहरू, सामाजिक सञ्जालमा लेखिएका कुराहरूले स्पष्ट जनाउँछ। त्यस कारण गर्दा हामी ती व्यक्तिहरू जसले जे लेखे तापनि तर जनताले बुझेका छन्। किनभने हामीले हिजो मात्रै भक्तपुरमा 3वटा वडाहरूको अधिवेशन गऱ्यौँ है। 3वटा अधिवेशन गर्दै गर्दाखेरि त्यहाँका आम नागरिक जनताहरू आजित भएका छन् एमाले काङ्ग्रेसप्रति, उनीहरू विरक्तिएका छन्। अब यो आवेगमा पनि छन् हेर्नुहोस् है। अब यो पुराना राजनीतिक दल, त्यसमा पनि मूलत काङ्ग्रेस एमाले जुन खालको गतिविधि गरे त्यसका विरुद्धमा प्रतिरोध गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीमा सशक्त किसिमले आउनुपर्छ भनेर हिजो चाहिँ लामो चाहिँ कार्यक्रममा चाहिँ हाम्रो त्यहाँ उपस्थिति, सहभागिता र त्यहाँका चाहिँ जनताहरूले दिएका प्रतिक्रिया देख्दाखेरि चाहिँ के हो भने अब भक्तपुरमा मात्रै होइन, सिङ्गो नेपालमै हरेक जिल्ला जिल्लामा चाहिँ अब प्रतिरोध गर्ने तयारी चाहिँ जनताले गर्दैछन् भन्ने कुरा स्पष्ट देखिन्छ। हेर्नुहोस्,
अब चितवनमा 54 लाख धरौटी बुझाएर रवि लामिछाने रिहा हुनुभयो होइन। अब अर्को ठाउँमा पनि होइन, अब अन्तिम जिल्ला पनि घुमाउने रहर होला सरकारको होइन। अब चाहिँ के होला त? अब त संसदमा पनि आवाज उठ्न थाल्यो होइन।
अब यस्तो हुन्छ सर युवाजी, के हुन्छ भने अब अन्तिम अस्त्र भनेको अब के पर्सामा हो होइन। अब पर्सामा पनि हुने केही होइन, किनभने तथ्य प्रमाण त्यस्तो केही पनि देखिँदैन। आजको दिनसम्म तथ्य प्रमाण भइदिएको थिए भने रवि लामिछानेलाई धरौटीमा छुट्दैन थिए होइन।
फेरि हेर्नु कत्रो न्युज कत्रो आइरहेछ भने हिरासतभित्र बसेका मान्छे देवकुमार नेपालीले 1 करोड रुपियाँ फिर्ता गरेर, 4 अर्ब हाने मान्छेले 1 करोड फिर्ता गरेर भनेर यत्रो न्युज आइरहेछ कि आज मलाई जहाँसम्म लाग्छ अब उनी केही दिनमा छोड्छन् जस्तो लाग्यो कि।
अब
मिलापत्र गरेर 400 जनासम्म होइन, कत्रो न्युज आइरहेछ भने म छक्क परेँ कि।
यो त यस्तो देख्यो क्या, राज्य के हो भने राज्य सहकारी पीडितहरूलाई न्याय दिलाउनु पर्छ भन्ने सवालबाट कुनै पनि काम गरेको देखिँदैन होइन। राज्य नै सिङ्गो सहकारी पीडकहरूलाई संरक्षण गर्नको लागि अगाडि बढिरहेको देखिन्छ। त्यस कारणले यो सबै परिघटनाले के देखिन्छ नि, विशुद्ध रूपमा रवि लामिछाने मात्र सहकारी पीडक हो, सबै देशैभरिको सहकारी पीडितहरूलाई न्याय कसले दिलाउनुपर्छ भन्दाखेरि रवि लामिछानेले दिलाउनुपर्छ, तिनीहरूको पैसा कसले फिर्ता दिलाउनुपर्छ भन्दाखेरि रवि लामिछानेले दिलाउनुपर्छ भन्ने भाष्य निर्माणतिर लागेका छन् के। किनभने हिजो संसदमा 3 महिना त संसद अवरुद्ध गर्ने काङ्ग्रेसका चाहिँ मन्त्रीद्वयहरू होइन, प्रमाणका ठुल्ठुला चाहिँ ठेली छ भनेर पड्काउने मान्छे तिनीहरू होइनन्। आज चाहिँ अब फेरि के हो भने हिजो संसदमा अब ती मान्छेहरू बोलचाल अनुहार पनि देखाउन लागेका भएनन्, चुपचाप छन्, गुमनाम छन् होइन। आम पत्रकारहरूले गरिएका प्रश्नहरू पनि त्यसको जवाफ दिन नसकेर अहिले मुख दर्शक बनेर बसिरहेका छन्। भनेपछि फेरि त्यस्तै पात्रहरू अर्को चाहिँ अब एमालेमा महेश बस्नेतजी त्यही पात्र बन्ने दुष्प्रयास गर्दै हुनुहुन्छ क्या उहाँ, बुझ्नु भएन? उहाँलाई रवि लामिछानेको नाम नबजाइकन उहाँलाई निन्दा नलाग्ने भइसकेपछि ठ्याक्कै त्यही पाटोमा जानुभयो क्या उहाँ पनि।
होइन, फेरि एउटै झुट पनि 100चोटि कि 1000चोटि बोल्दाखेरि त्यो सत्य हुन्छ भन्ने फेरि थ्योरीमा जालान् कि नेपाली जनता भन्ने कुरा नेपाली जनतालाई भन्न खोजेको त्यही।
हो। यस्तो छ, अहिले जोखिम त्यहीँनिर, अहिलेको जोखिम त्यही हो। अहिलेको जोखिम के हो भने हिजो लामो समयदेखि 2 वर्ष 1.5 वर्षदेखि नै राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेका विरुद्धमा सहकारी ठगको ट्याग भिराउँदा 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 यहाँसम्म आइपुग्दाखेरि अब के भाष्य भयो भन्दाखेरि बिचरा सहकारी पीडितहरू, मैले धेरै लामो समयदेखि विभिन्न सामान्यभन्दा सामान्य सहकारी पीडितहरूसँग पनि संवाद गर्दै गर्दाखेरि उहाँहरूलाई के लागेको रहेछ भन्दाखेरि जो मान्छेसँग रविको त्यो सहकारीसँग कुनै सम्बन्ध पनि छैन है, हेर्नु है, सम्बन्धै छैन क्या त्यो। अब उहाँले जुन अहिले चाहिँ लागेको आरोप छ नि, यो आरोप लागेका यो 5वटा सहकारीमा त एउटा किसिमले उहाँ कुनै न कुनै सम्बन्ध थियो होला भन्न मान्ने सकिएला, किन मुद्दा अभियोजन भएकै आधारमा, तर न त्यसमा कुनै लेना न देना, सामान्य अरू मान्छे अरू सहकारीहरू क्या। त्यो सहकारी पीडित के भन्न थाल्यो भन्दाखेरि हाम्रो पैसा नै रवि लामिछानेले खाइदिएको रहेछन् होइन, कहिले पैसा उठाउँछ भनेर भन्ने भाष्यतिर लागेको छ। भनेपछि आम नागरिक सामान्य नागरिकलाई थाहा छैन मुद्दाका प्रक्रियाहरू, उहाँमाथि लागेका प्रतिशोधहरू केही पनि थाहा छैन नि त।
अस्ति भने त त्यही भएर त प्रचण्डले सङ्घीय संसदको रोस्टमबाटै भने नि, देशभरकै एकमात्र सहकारी ठग चाहिँ रवि लामिछाने नै हो जस्तो गरेर घुमाएको घुमाइ गरे भन्दैछन् होइन।
हो।
तर इन्ट्रेस्टिङ कुरा के हो भने प्रचण्डले त्यो बोले पछाडि नेकपा एमालेका एकजना नेता पहिला 10 भाइ मध्ये भनेर चिनिने पनि हुनुहुन्थ्यो, रघुजी पन्थजीले के भन्नुभयो भने जनयुद्धको बेलामा जनताको जिउ र धनमा हान्ने र सहकारीको पैसा ठग्नेहरूको मुद्दा मिलेको छ भन्नुभयो क्या त्यही सङ्घीय संसदमै।
अब यस्तो छ, उहाँलाई के थाहा छ भने नि सहकारी पीडित पनि उहाँ नै, पीडक पनि उहाँ नै हो, उहाँहरूकै पार्टीकै नेताहरू हुन्।
अहिले जे जति समस्याग्रस्त ठुल्ठुला सहकारीहरू छन् ती सहकारीहरू सबै कि काङ्ग्रेसका छन् कि एमालेका छन्, होइन? त्यस कारणले गर्दा उहाँलाई के थाहा छ भन्दाखेरि जे जति आरोप प्रत्यारोप लगाए पनि 10 वर्ष जनयुद्ध र सिङ्गो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि जुन खालको आरोप लगाउँदै खोजिँदैछ त्यसलाई गलत ढङ्गबाट भाष्य निर्माण गर्न खोजिँदैछ, त्यो गलत कुरा हो। हेर्नुहोस्, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले पनि के भनिरहेका छन् भने सक्छौ भने, हिम्मत छ भने तथ्य र प्रमाणका आधारमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई कारवाही गर भनेर भनिरहेका छौँ त हामी। तर त्यही भन्ने हिम्मत तिनीहरूसँग छ, त्यो भन्ने हिम्मत छ। गिरिबन्धुको अनुसन्धान गर भन्न सक्ने तिनीहरूलाई हिम्मत छ? संसदमा बोल्न सकेका छन्? छैन नि त, होइन?
होइन, एमाले त कहाँ भन्छ, एमाले त कहाँ भन्छ, तर रवि लामिछाने गृहमन्त्री र एमालेकै तपाईँको समर्थनमा रवि लामिछाने गृहमन्त्री बन्दाखेरि यो सहकारी बन्धु गठबन्धन हो भन्ने काङ्ग्रेसका मान्छेको त मुख बन्द भइसक्यो सर, के कुरा गर्ने यहाँ सर?
अब उनी
अब गिरिबन्धुको जग्गा 70 रोपनी काङ्ग्रेसले बेचेर खायो भने प्रधानमन्त्रीले होइन,
हो त,
अनि यो त सहकारी बन्धु गठबन्धन हो भनेर बोले विश्वप्रकाश शर्माले होइन।
हो
नेताहरूले जे बोले नि हुँदो रहेछ।
होइन, यस्तो छ कि त्यही त भन्दैछु त, उहाँहरू के हो भने उहाँहरूलाई जे बोल्दा नि हुँदैछ क्या।
यिनीहरूलाई चाहिँ यो मिडिया विधेयक लाग्दैन होला, यो त मिडियामा।
अब मिडिया विधेयक लाग्नु भने त अब सुन्नुहोस् है, मिडिया विधेयक यदि लागू हुन्छ र उहाँहरूलाई कारवाही प्रक्रियामा लान्छ भने हिजो डाक्टर बाबुराम भट्टराईले बुढी गण्डकीमा 11 अर्ब रुपियाँ पैसा घोटाला गरेको भने होइन त, प्रमाण छ भने हो नि त, होइन? केपीका विरुद्ध के भन्छ, केपीका विरुद्धमा, प्रचण्डका विरुद्धमा, शेरबहादुरको विरुद्धमा यिनीहरूले चाहिँ 11 अर्ब रुपियाँ खाएको भनेर स्पष्ट भनेको मान्छे हो नि त। उसलाई त कानुन कक्षामा उभ्याउनु त, त्यसकै आधारमा चाहिँ छानबिन गराउनु त, होइन? हामी त के भनिरहेका छौँ, राष्ट्रिय स्वतन्त्र पार्टीका कुनै पनि नेता कार्यकर्तालाई तपाईँहरूको जुनसुकै विधेयक कानुन र संविधानले जुनसुकै कानुन लगाए पनि त्यो कानुनको आधारमा हामी फेस गर्न तयार छौँ भनिरहेका छौँ। हामी अनुसन्धानको दायरामा आउन तयार छौँ, ल गर्नुहोस्, कारवाही गर्नुहोस्, अनुसन्धान गर्नुहोस्, छानबिन गर्नुहोस् भनिरहेका छौँ हामी त। तर त्यो हिम्मत उहाँहरूसँग छ? अहिले जसरी रवि लामिछानेलाई जुन ढङ्गबाट अनुसन्धान गरियो, जुन ढङ्गबाट चाहिँ उहाँलाई चाहिँ कारवाहीको प्रक्रियामा अथवा चाहिँ मुद्दाको अभियोजनको प्रक्रियाहरू अगाडि बढाइयो, जुन ढङ्गबाट अनुसन्धानका प्रक्रियाहरू अगाडि बढाइयो, त्यसै गरी काङ्ग्रेस र एमाले भित्र भएका अपराधी, राष्ट्रघाती र भ्रष्टाचारीहरूलाई चाहिँ कारवाहीको प्रक्रियामा अगाडि बढाउने हो भने सिङ्गो नेपाली काङ्ग्रेस भन्ने पार्टी हुँदैन, सिङ्गो नेकपा एमाले भन्ने पार्टी हुँदैन।
एउटा इन्ट्रेस्टिङ कुरा आयो कि सर, विनोद बराल भन्ने एकजना फेसबुक प्रयोगकर्ता होइन, उहाँले के लेख्नु भएको छ भने इङ्ल्यान्डको गल्लीमा नेपालका जितेन्द्र बाबु राई जीबी राईलाई देखेँ, आँखा झिमिक्क पार्न नपाउँदै हराउनु भयो, फोटो खिचौँ कि नखिचौँ भन्ने दुविधामा थिएँ, तर गोपनीयताको सीमाले रोक्यो, सत्य के हो समयले बताउला। सेफ हेभन कानुनी सङ्कटबाट जोगिन धनाढ्यहरूको स्वर्ग, जहाँ भ्रष्टाचारको आरोप लागेका व्यापारीहरू शाही जीवन बिताउँछन् त्यहाँ न्यायको आँखाले खोजी गरिरहेकै हुन्छ। कम कर, गोपनीय बैंकिङ अनि कानुनी सुरक्षाको चक्रव्यूह, यिनै कारणले बेलायत जस्ता देशहरू विजय माल्या, नीरव मोदी, नवाज शरीफ, परवेज मुशरफ जस्ता व्यक्तिहरूका लागि शरणस्थल बनेका थिए र छन्। जब आफ्नो देशमा कानुनी फन्दो कसिन्छ तब तिनीहरू सुरक्षित गन्तव्य खोज्दै बिताउँछन्। न्याय प्रणाली बलियो नभएसम्म त्यस्तो सेफ हेभन प्रवृत्ति निरन्तर रहनेछ, जहाँ अपराधीहरू स्वतन्त्र घुमिरहनेछन् तर पीडितहरूले न्यायको प्रतीक्षा गरिरहनु पर्नेछ भनेको छ होइन। अनि रवि लामिछानेलाई समातिसके पछाडि धेरै पछाडि पो तपाईँको जीबी राईको पासपोर्ट रोक्का गरियो होइन। पहिले जीबी राईको पासपोर्ट रोक्का गरे भए उहाँ मलेसियाबाट अहिले इङ्ल्यान्ड पुग्न सक्ने अवस्था त आउँदैन थियो होला। उहाँले झुटो कुरा त लेख्नु भएन होला।
अब यस्तो छ, अब उहाँको विषयमा अब हामीले धेरै बहस छलफल गर्ने भन्दा नि जीबी राईको विषयमा चाहिँ अहिले छ नि, हामी जति छलफल संवाद जे गरे पनि होइन,
होइन होइन, सुन्नु न, मलेसियामा भएको मान्छे के फुत्त उडेर पुग्ने हो र युके? त्यो पासपोर्ट त देखाउनै पर्ला।
त्यो त अब यस्तो छ नि, त्यो त पासपोर्ट देखाउनु पर्छ, त्यहाँ प्रक्रियाको कुरा होला नि, धेरै कुराहरू छ है।
अनि यहाँ नेपाल सरकारले पासपोर्ट रोक्का गर्न, सुन्नु न, मेरो प्रश्न, नेपाल सरकारले पासपोर्ट रोक्का गर्न यत्रो समय किन लगायो भने क्या?
अब सुन, पासपोर्ट रोका गर्नु
रवि लामिछाने पक्राउ परेको पनि झन्डै झन्डै 50-60 दिन पछाडि मात्रै पासपोर्ट रोक्का भयो भन्ने समाचार आएको थियो।
हो त,
के हो यो कुरा बुझेन कि?
यो कुरा स्पष्ट छ नि त युवाजी। यो त जीबी राईलाई संरक्षण गर्ने, जीबी राईमाथि लागेको सबै आरोपहरू यता रवि लामिछानेमाथि थुपार्ने र राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेलाई सिध्याउने, होइन? यो सिम्पल कुरा हो त। यो त के देखिन्छ भने अहिले जीबी राईलाई चाहिँ लुकाउने, होइन, लुकाइराख्ने, अन्तिमसम्म लुकाउने, उस्तै पऱ्यो भने र जीबी राईलाई चाहिँ तपाईँको चाहिँ जीबी राईको उस्तै पऱ्यो भने त्यहाँ चाहिँ तपाईँको आन्तरिक रूपमा मृत्यु पनि गरिदिन, हत्या पनि गरिदिन सक्छन्। हेर्नुहोस् यहाँ, किनकि जीबी राईलाई पक्राउ गर्ने बित्तिकै सबै कुराहरू सत्य तथ्य छानबिन अगाडि बढ्छ, सत्य तथ्य कुराहरू आउँछ। त्यस कारण गर्दा यो जीबी राई भन्ने विषय चाहिँ के भने फेरि मूलत कहाँ छ भन्दाखेरि एमाले काङ्ग्रेसमै केन्द्रित छ क्या। अनि तर विषय चाहिँ कहाँ बनाउन खोजिएको छ, रवि लामिछानेमाथि केन्द्रित गर्न खोजिएको छ होइन। अब यो जीबी राई भन्ने मान्छे मलाई लाग्छ यो मान्छेको चाहिँ उस्तै पर्यो भने अहिलेको यो सरकार र सत्ताकै आडमा चाहिँ यसको हत्या पनि हुन सक्ने सम्भावना देख्छु म चाहिँ, हेर्नुहोस् है। किनकि यो यत्रो ठुलो विषय बनिसकेको छ कि यो त फेरि पोलिटिक्स जोडिएको कुरा हो, राजनीति जोडिसकेको छ। यो जीबी राई भन्ने पात्रसँग एउटा विषयको एउटा चाहिँ मुद्दा मात्र होइन क्या, अब यसमा राजनीति जोडिसक्यो क्या। अब जीबी राई भन्ने मान्छेसँग राजनीति जोडिसकेपछि अहिलेका शीर्षस्थ नेता भन्नेहरू जो सत्ता पक्षका नेताका दलका नेताहरू छन् नि, तिनीहरूले अब हुँदै भएन भने के गर्ने त भन्दाखेरि रविलाई तथ्य र प्रमाणले प्रमाणित गर्न सकिएन भने जीबी राईलाई चाहिँ हत्या गर्ने र रविलाई चाहिँ यत्तिकै चाहिँ यो मुद्दा चाहिँ झुन्डाइराख्ने, ताकि सबै सहकारीको पैसा नै रवि लामिछानेले लुटेको हो, खाएको हो, ठगी गरेको हो भन्ने भाष्य निर्माण गर्ने र यो पार्टी र यो नेतृत्वलाई सिध्याउने दुष्प्रयास हो क्या। यो भनेको के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीको वैकल्पिक राजनीतिक शक्ति केन्द्रलाई सिध्याउने दुष्प्रयास हो यो, सिम्पल कुरा छ।
हस्, thank you very much साजनजी, यहाँलाई धन्यवाद दिन्छ।
धन्यवाद, thank you so much.